आज धरानको मुटु भानुचोकमा छौँ।
महावीर पुनजीको किताब
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
किताब किन्नु भइरहेछ।
पुस्तकहरू धमाधम बिक्री भइराखेको छ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण आदरणीय धरानवासीहरू, हामी अहिले राष्ट्र बनाउने, राष्ट्रलाई समृद्ध बनाउने एउटा यस्तो अभियानमा हिँडेका छौँ। यो अभियानको मुख्य योजनाकार, मुख्य पात्र भनेको यो शासक, यो राज्यले चिन्न नसकेको राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष वैज्ञानिक डाक्टर महाबिर पुन सर हुनुहुन्छ। वैज्ञानिक जस्तो भएर पनि आफ्नो जीवन कथा यो नेपालको कुना कन्दरमा यसरी मलाई सहयोग गरिदिनुहोस्, मेरो एउटा पुस्तक खरिद गरेर सहयोग गर्नुहोस् भन्दै आज भौतारिँदै हरेक कुना कुनामा हिँड्नु परेको अवस्था छ। यो एउटा यस्तो विडम्बना हो। यो विडम्बना सिर्जना गर्ने को हो भन्ने कुरो तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ। सम्पूर्ण आदरणीय धरानवासीहरू, यदि साँच्चीकै यो देशमा देशलाई माया गर्ने र सोझा निमुखा जनताहरूको लागि एउटा सरकार चलाउने हो भने यस्ता देशका महान हस्तीहरूले आफ्नो जीवन कथा यसरी रोड रोडमा, चोक चोकमा बेचिराख्नु पर्ने थिएन होला। यो सिर्जना कसरी, यो अवस्था यो चाहिँ कसरी सिर्जना भयो भन्ने कुरो तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ। चेतनाको लेभल माथि उठाउनु पर्ने हुन्छ र हरेक नेपाली, हरेक जनताहरूले सोच्नुपर्ने हुन्छ कि यो परिस्थितिहरू किन सिर्जना हुँदैछन् भन्ने कुरा। आज यो शासकहरूले त चाहेको छन् यस्ता शासकहरूलाई, लुटेरा शासकहरूलाई चुनौती दिने, नेपालमा यस्ता व्यक्तिहरू नजन्मोस्, यो धरतीमै नआओस् भन्ने उनीहरूको चाहना छ। किनकि जहिले पनि यो शासकहरूले यो देशका सोझा जनता र यो देशलाई लुटी लुटी खाने एउटा यस्तो बानी बसाएको छ, एउटा यस्तो संस्कृति बसाएको छ। यो संस्कृतिलाई जहिले पनि यस्ता व्यक्तिहरूले चुनौती दिँदै गरेको कारणले यो शासकहरूले यस्ता व्यक्तिहरूलाई कहिले पनि चिन्ने चेष्टा गरेका हुँदैनन्। आदरणीय सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो हामीले बुझ्ने कि नबुझ्ने? यसै कारणले यो अहिले एउटा व्यक्तिले सिङ्गो राष्ट्र समृद्ध बनाउँछु, सम्पूर्ण कृषकहरूलाई सेवा दिन्छु भनेर आफ्नो 71 वर्षको उमेरमा आफ्नो जीवन कथा बेच्दै यो राष्ट्रको हरेक कुना कुनामा हिँडिराख्नु भएको छ। यो सपना र उहाँको यो अभियानलाई सपोर्ट गर्नको लागि समग्र धरानवासीहरूले एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सपोर्ट गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रो सुन्दर नगरी धरानमा नेपालको एकमात्र वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महाबिर पुन सर हुनुहुन्छ। उहाँको अभियानलाई सपोर्ट गर्नको लागि तपाईँहरूको सानो सहयोगको खाँचो भएको कारणले उहाँको जीवन कथामा आधारित सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर सपोर्ट गर्न हार्दिक अपिल गर्न चाहन्छु। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
कति वर्षको लागि फ्री? मसिनलाई फ्री कि सबैलाई?
ल चाँडो गर्नुहोला, चाँडो गर्नुहोला, यो राष्ट्रिय बनाउने अभियानमा जोड्नुहोला।
त्यही त कति लाग्छ?
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण आदरणीय धरानवासीहरू, ल आउनुहोस्, चाँडो गर्नुहोला, चाँडो गर्नुहोला। अहिले हामी धरानको सुन्दर नगरी भानुचोकको मुटुमा हामी छौँ। हामी आज 14औं दिन भइसक्यो, यो पुस्तक निरन्तर बेच्ने काम भइराखेको छ। धरानको हरेक कुना कुनामा गएर पनि यो पुस्तकहरू हामीले बेचिराखेका छौँ। यदि यो पुस्तक खरिद गर्न छुट्नु भएको छ भने र चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अब मेरो सम्पूर्ण धरानवासीहरू हार्दिक अपिल गर्न चाहन्छौँ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल सम्पूर्ण धरानवासीहरूलाई म के जानकारी गराउन चाहन्छु भने आउँदो शनिबार फागुनको 10 गते रनिङ गरौँ स्वास्थ्य बनाऊ भन्ने एउटा मूल नाराका साथ धरानको यो हाम्रो धरान रन भइरहेको सरसर्ती जानकारी गराउन चाहन्छु। कोही यो रनमा भाग लिन इच्छुक हुनुहुन्छ भने हाम्रो आयोजक टिमहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ र।